नमस्कार सेवारो अनि गुड मर्निङ सबैजनालाई। मैले हिजै भनेको थिएँ पाथीभरा मन्दिरको आउन चाहने तर टाढा टाढा हुने आउन नसक्नेहरूलाई चाहिँ लाइभबाट दर्शन गराउँछु है, फेसबुकको लाइभबाट भनेको थिएँ र आज ठ्याक्कै मैले भनेकै टाइममा लाइभ अन गरेको छु फेसबुकबाट, यहाँहरूलाई दर्शन गराउँछु। ल मजाले दर्शन गर्नुहोस्। को को कहाँ कहाँबाट हुनुहुन्छ म्यासेज गर्नुहोला र केही कुरा बुझ्न चाहनु भएको छ भने म्यासेज गर्नुहोला म्यासेन्जरतिर, म यहाँहरूलाई रिप्लाई गर्नेछु। आज चाहिँ भने म वरिपरि विधिगत रूपमा देवीको दर्शन गराउनेछु घुमेर। हेर्नुहोस् न, बेलुकादेखि पानी परेको परेको पऱ्यो परेको पऱ्यो, अहिले बिहान अहिले पनि पानी परिरहेको छ। अहिले भर्खरैदेखि चाहिँ अलिक पातलो छ, हावा चल्दैछ, पानी पर्न बा एकछिनदेखि घाम पनि लाग्न सक्छ। मैले एउटा हातले छाता समातेको छु, तपाईँ दर्शन गर्नुहोस् ल, मजाले दर्शन गर्नुहोस्। घन्टी भरे पानी कम परेको बेला, उपर साथीहरू भएको बेला घन्टी बजाउन लाउँछु ल। मैले चाहिँ यहाँलाई वरिपरि घुमाएर विधिगत रूपमा देवीको दर्शन गराउँछु ल। केदार दाहाल नमस्कार दिदी, दर्शन। केदार दाहाल नमस्कार, म झरबाट भन्नुभएको छ। गीता दिदीले हेरिराख्नु भएको छ दिदी, दर्शन गर्नुहोस् है। काका मजाले बजाइदिनु एकछिन ल। घन्टी पनि ठ्याक्कै काका आउनुभयो, घन्टी बजाइदिनु भयो। म अब अगाडि बढ्छु ल। सुन्दर लिम्बू सर, मौसम कस्तो छ भन्नुहुन्छ, पानी परिरहेको छ है, धुम्म पनि छ। म शिव भगवानको दर्शन गर्ने ठाउँमा आइपुगेको छु है। को को कहाँ कहाँबाट हुनुहुन्छ मजाले केही सोध्नु पऱ्यो भने भरे भोलि म्यासेज गरे पनि हुन्छ, पिर नगर्नुहोस्। अहिलेलाई चाहिँ खुरुखुरु दर्शन गर्नुहोस् है। रिता महत is watching मेरी, उनी पनि हेर्दै हुनुहुँदो रहेछ ल, दर्शन गर्नुहोस् है। श्रेष्ठ नानु दिदी दर्शन गर्नु है। म कस्तो देखिँदैछ, इन्टरनेट स्लो पनि भन्दैछ, यहाँहरू मजाले दर्शन गर्नुहोस् ल। हिजो बिहान त राम्रै थियो, अलिअलि घामै पानी नै नपरे पनि घाम चाहिँ लागिरहेको थियो, अलिअलि धुम्म धुम्म थियो, घरिघरि घाम लाग्यो। र आज त हिजोदेखि पानी परेको अहिलेसम्म रहेको छैन। आज 2083 साल असार 7 गते आइतबार मैले हिजै यहाँहरूलाई फेसबुकबाट लाइभमा दर्शन गराउँछु पाथीभरा देवीको। तपाईँहरू फुर्सद मिलाएर दर्शन गर्न इच्छुक जोडिन सक्नुहुन्छ है भनेको थिएँ र त्यही मैले तोकेकै समयमा ठ्याक्कै आएर यहाँलाई दर्शन गराउँदैछु। दर्शन गर्नुहोस् मजाले। अब अलिक पछिदेखि त एकदम भिड हुन्छ, त्यस पछाडि त त्यसरी लाइभमा बसेर दर्शन गराउन नमिल्ला होइन, भ्याइँदैन, अरू कामहरू हुन्छ। बरु बेलुकातिरको सिजन लागेको बेला चाहिँ बेलुका आरती गुरुहरूले, हाम्रो मन्दिरको श्रद्धेय गुरुहरू बाबाहरूले गर्नुभएको आरती चाहिँ साँझको अर्थात् सन्ध्याकालीन आरती चाहिँ देखाउन सक्छु म मिलाएर कहिलेकाहीँ बेलुका। म अगाडि बढ्दैछु, धुम्म छ, भक्तजनहरू निकै हुनुहुन्छ आज पनि। हिजो 1295 कति जनाले चाहिँ पाथीभराको दर्शन गर्नुभयो। यो जेठको मलमास अधिक मासपछि असार लागेपछि मजाले खुलेको छ। ल घन्टीको दर्शन, घन्टी हेर्नुहोस् है, भक्तजन चढाउनु भएको घन्टी। हाम्रो सुरक्षाको सरहरू हेर्दै। हेलो हजुर, नमस्ते नमस्ते। भिजिएन? मेरो त मोबाइल भिज्छ भनेर हेर्नु न, छाता बोकेको बोकै छु। म पहिला भैरवको दर्शन गराउँछु अनि त्यसपछि वरिपरि घुम्छु ल। भैरवको दर्शन गर्नुहोस् है। यहाँ चाहिँ प्रायः कालो कपडा चढाउनुहुन्छ, अब किन कसरी भन्ने चाहिँ मलाई सबै थाहा छैन, माफ गर्नु होला, सम्झिनुहोस् ढोग्नुहोस् भइहाल्यो त होइन।
प्रायः कालो कपडा चढाउने ठाउँ यो। ल भैरव भगवानको दर्शन गर्नुहोस् है, नजिकै लगेको छु क्यामेरा। गीता दिदी भाइ भन्नुहुँदै हुन्छ, भन्दै हुनुहुँदैछ दिदी, भन्नु दिदी। सुन्दर लिम्बू सर कुन बार पूजा गर्न आउँदा राम्रो होला भन्नुहुन्छ। म त सातै दिन राम्रो भन्छु भगवान्लाई, एउटा मनबाट दर्शन गर्न आउनलाई कुनै बारले छेक्दैन। तर यहाँ बलि हुन्छ यो मन्दिरमा, बलि गर्नलाई चाहिँ एकादशी औँसीहरू त्यस्तोहरू होइन चाहिँ बार्नुपर्छ भन्छन्। तर यो मन्दिरमा भिड चाहिँ शनिबार र मङ्गलबार हुन्छ, थाहा छैन अब शनिबार र मङ्गलबार पूजा गर्दा राम्रो हुन्छ भन्ने नै होला सायद। प्रायः शनिबार र मङ्गलबार भिड हुन्छ। मैले यहाँ सुन्दरज्यूलाई भनिहालेँ है। सीता छेत्री गुड मर्निङ भाइ भन्नुभएको छ, गुड मर्निङ हजुर। इन्टरनेट स्लो भनिरहेको छ, त्यसो नभन्न लाइभ गरेको बेला। ल भैरव भगवानको दर्शन गर्नुभयो होला। म अब अगाडि बढ्छु। ल मैले यहाँलाई आज लाइभबाट वरिपरि श्रद्धालु भक्तजनहरूले कसरी दर्शन गर्नुहुन्छ त्यसरी नै घुम्दैछु। ल म वरिपरि घुम्छु। त्रिशूल गाड्ने ठाउँ हो यो, त्रिशूल राख्ने ठाउँ भित्र मन्दिरमा छुवाएर यहाँ ल्याएर त्रिशूल गाडिन्छ है। सल्लो प्रजातिको रुख हो यो, अग्लो हुन्छ, धेरै अग्लो हुन्छ यो रुख। अनि चट्याङले पनि धेरै हान्छ यो रुखलाई, किन हो थाहा छैन। ल भक्तजनले चढाउनु भएको घन्टीहरू है यो। गुरुङ काका यहाँ आउनु न, उयो ठुलो घन्टी बजाइदिनु न, ठ्याङ ठ्याङ पारिदिनु न। म लाइभमा भक्तजनलाई दर्शन गराउँदैछु काका। यहाँ यो नयाँ हाम्रो अजय भाइले चढाउनु भएको भयो काका। धन्यवाद काका, ठुलो ठुलो हुनु, अझै अग्लो हुनु,
यहाँनिर त साह्रै नबरौँ होला।
उ त्यो रुख जत्रै हुनु। ल यो धागो टाङ्ने ठाउँमा है, धागो चाहिँ यहाँ ल्याएर 3 फोनका, 7 फोनका, 9 फोनका घुमाउनुहुन्छ भक्तजनहरूले। थोरै जुम आउट गर्छु ल। पानी रको हो काका, एकछिन यो छाता बोकिदिनु न ल, उ त्यो राख्ने अलिक सजिलो हुन्छ है। ल म अगाडि बढ्दैछु है। को को कहाँ कहाँबाट हुनुहुन्छ? मैले यहाँहरूलाई आज आइतबार ठ्याक्कै 8:30 बजे पाथीभरा मन्दिरमा फेसबुकबाट लाइभमा दर्शन गराउँछु। आउन चाहने तर आउन नसक्ने, टाढा टाढा हुनेहरूको लागि विशेष है। आउन सक्नेहरू त मिलाएर दर्शनमा आउनुपर्छ है कुनै दिन। ल दर्शन गर्नुहोस् है। सुभाष बास्कोटा के छ सर भन्नुभएको छ। ठिक छ सर, एकदम अहिलेसम्म पानी परिरहेछ अलिअलि, अहिले चाहिँ भर्खर रह्यो, अघिसम्म धेरै ठुलो पानी परिरहेको थियो। छाता नै ओढेर आइपुगेको म पनि फेदीबाट। श्रद्धालु भक्तजनहरू पनि छाता प्लास्टिक ओढेर आउनुभयो। दर्शन गर्नुहोस् है कुरो कुरो। ल म वरिपरि घुमेर भित्र छिर्नेछु र विधिगत रूपमा दर्शन गराउँदैछु है आज यहाँलाई। अहिले बाटोको अवस्था कस्तो छ भन्नुभएको छ, फोर व्हिल गाडी नै चढेर आउनुपर्छ। बाटोको स्तर उन्नति चाहिँ तीव्र गतिमा भइरहेको छ। हिजो अस्ति भर्खर मैले मन्दिरको भेटी लिएर गएको दिन पनि ठुलो गाडीमा स्काइभेटर, दुईटा गाडीमा स्काइभेटर लिएर आइरहेको थियो र त्यो स्काइभेटर चाहिँ त्यही हाम्रो यो पाथीभरा बाटोमा बनिने ठाउँमा ल्याइरहेको थियो र झार्दै थियो, अनलोड गरिरहेको थियो। काम एकदम स्पिड भइरहेको छ। सुकेटादेखि यता एक साइड चाहिँ ग्राभेल गरिसकेको छ, गर्दै रहेछ, नाली पनि फिक्स भइसक्यो। मलाई लाग्छ अब सुकेटारदेखि देउरालीसम्म छिटै पिच अर्थात् राम्रो बाटो हुन्छ कि भन्ने लागेको छ। काम एकदम स्पिडमा गरेको देखेँ मैले। म यो फुलेको फुल दुधे चिमालो भन्छ, गुराँस प्रजातिको है, दुधे चिमालो भन्छ। तर यही फुल यही फुल छ नि, यो फुल धेरै खालको फुल छ एउटै रुखमा, कोही पहेँलो कोही रातो फुलेको हुन्छ, अचम्म लाग्छ। केही देखिँदैन पछाडि। म वरिपरि घुमेर दर्शन गराइरहेको छु ल यहाँहरूलाई। हेर्नुहोस् न, कुहिरोले केही पनि देखिँदैन। म यहाँ पुगेर दर्शन गराउने हो है हजुरहरूलाई। ल उताबाट छिर्दैछु है विधिगत रूपमा हाम्रो कर्मचारी साथीहरू। ल पानी चाहिँ एकछिन परेन र अलिक सजिलो भयो, हात गलेर नआउँदो रहेछ। हेर्न उता फुलेको फुलहरू जुम गर्छु ल। यो पनि दुधे चिमालो है फुलेको। यो हवन कुण्ड, यसो लाखबत्ती बाल्ने, अनि बाहिर पानी पर्दै गरेको बेला अगरबत्ती बातीहरू बाल्नु पर्यो भने त्यहाँ गएर बाल्ने। बलिराखेको पनि म थोरै जुम गरेर देखाउँछु। भित्र भक्तजनहरू बाल्दै हुनुहुन्छ, आगो पनि ताप्दै हुनुहुन्छ। चिसो छ, तपाईँहरूले पत्याउनुहुन्न होला, यहाँ त चिसो छ, ज्याकेट नलाइ सकिन्न। अघि त कामदै हुनुहुन्थ्यो एक दुईजना भक्तजनहरू त, बिचरा बुवाहरू त। भक्तजनले चढाउनु भएको घन्टी खाली भयो एकछिन, म थोरै भए पनि घन्टी सुनाउँछु ल। अब म भित्रै छिर्छु, मजाले नै दर्शन गराउँछु ल। मैले केही छुटाएको छुइनँ है ल, नछुटाई दर्शन गराउँदैछु। अब म यहाँबाट सुरु गर्छु भित्र छिर्नलाई, अनि तपाईँहरूलाई दर्शन गराउँछु। म धेरै बेर बस्दिनँ ल, यहाँलाई एकचोटि सरस्वती देवीको मजाले दर्शन गराएपछि धेरै बेर किन परेर दर्शन गर्नु होइन, टक्क देखाएर दर्शन गर्नु होला, भइहाल्यो त। अब म 15 देखि 20 मिनट भित्रै रहन्छु र यहाँलाई विधिगत रूपमा दर्शन गराउँछु। नरिवल फुटाउने ठाउँ है यो, यतापट्टि बलि गर्ने ठाउँ छ, म बलि गर्ने ठाउँ यहाँलाई किन देखाउनु र होइन। प्रायः दर्शन गर्ने पाथिभरामा बलि प्रथा बलिबाट उत्पत्ति भए तापनि बलि एकदम आफै अटोमेटिक कम भइरहेको जानकारी गराउँछु। किन थाहा छैन, पहिला चाहिँ एउटा फ्यामिलीमा 5जना हुनुहुन्थ्यो नि, 5वटा बोका पाठी भेडाहरू होइन कुखुराहरू लिएर आउनुहुन्थ्यो परेवाहरू। तर अहिले चाहिँ बलि प्रथा एकदम कम छ। एकदम खुसी लाग्छ अब भगवान्मा है। बलि हुन त उत्पत्ति नै बलिबाट भएको भन्छन् र मान्दै आएका हौँ हामी, तर बलि अहिले धेरै कम भएको जानकारी गराउँछु। अखण्ड दीपको दर्शन गर्नुहोस् है। स्लो कनेक्सन भन्दैछ। जानु आमा, जानु जानु। फर्किने त उताबाट हो आमा, यता यता नरिवल फुटाउने ठाउँ यता, फर्किने चाहिँ उताबाट आमा। हेलो, तपाईँलाई जाडो भएन? भयो होला है, भिज्दै हुनुहुन्छ त नि। ल कोक्रो हल्लाउने ठाउँ है यो। कस्तो हरियो भएको छ फुलहरू, बिरुवाहरू, यहीँको बिरुवाहरू है, हेर्नुहोस् त। अब म मूल थानमा लाँदैछु है यहाँहरूलाई ल। अब डाइरेक्ट मूल थानको दर्शन गराउँछु, त्यस पछाडि अगाडि बढ्छु ल। ल म मूल थानमा आइपुगेँ। ल मूल उत्पत्ति स्थानको दर्शन गर्नुहोस् ल। कति भनौँ, 2-3 मिनट म समय मिलाएर यहाँलाई यहाँ दर्शन गराइरहन्छु। तपाईँ दर्शन गरिराख्नु ल, केही कुरा नसम्झिनुहोस्, नसोध्नुहोस् ल, भरे सोधौँ ल, भरे मेसेज गरौँ ल, केही छैन। अहिले चाहिँ मजाले दर्शन गर्नुहोस्, म नबोलिकन यहाँलाई दर्शन गराउँछु ल। क्यामेरा एकै ठाउँ राखिदिन्छु ल। पाथिभरा दर्शनमा आउँदा विशेष उत्पत्ति स्थान नै यही हो ल। भाकल गर्ने माग्ने सबै थोक यहीँ हो है।
अनि यहाँ चढाइदिँदैछु हजुरले। धन्यवाद धन्यवाद धन्यवाद। आज आएर यहाँ धन्य भयो। मेरो बाजेले पनि भन्थ्यो धनबहादुर यहाँ आएर पूजा गर्छ। आज यो दिन पुरो भइसक्यो। ढिलो आयो, म क्षमा गर्छु, तर म टाइममा आयो।
प्रवीण गुरु
धन्यवाद धन्यवाद।
के हेर्दै हो?
म हेर्दैछु। तपाईँले बोलेको ढिलो आयो क्या
मेरो इन्टरनेट स्लो कनेक्सन भन्दैछ नि त, भनेको इङ्ग्लिसमा नेपालीमा बिस्तारै नेट चलेन भनेको होला नि, त्यस्तै लाग्यो।
म सिक्किमबाट हो भन्नुभएको छ सुमिता सुब्बा दिदी सेवारो।
सेवा सहित नमस्कार।
दिप्सु खवास मिरिकबाट भन्नुभएको छ, नमस्कार।
त्यसको त्यहाँ नलाउँदा नहुने, सामान धेरै धेरै परिरहेको छ। पानी त अनि यस्तै हो नि, यो पाथीभरा मन्दिर यतिको पानी परेन भने त भन्ने। ए फोटो खिचिदियो, खिचिदियो भने खिचिदियो।
यो मन्दिरमा आउन चाहने तर आउन नसक्नेहरूको लागि मैले फेसबुकको लाइभबाट पाथीभरा देवीको मूल उत्पत्ति स्थानको दर्शन गराउँदैछु। भर्खरै आउँदै हुनुहुन्छ भने दर्शन गर्नुहोस् है खुरु खुरु। ल सुन्दर लिम्बू सर, बसमा आउँदा कसरी आउने भन्नुपर्छ। जहाँबाट आए पनि ताप्लेजुङसम्म बस आइहाल्छ। त्यस पछाडि चाहिँ तपाईँहरू फोर व्हिल गाडी चढेर तल्लो फेदीसम्म 18 किलोमिटर बाटो हो, त्यसमा पिरै नगर्नुहोस्। बसमा आए पनि भयो, गाडीमा आए पनि भयो, सानो बोलेरोहरूमा आए पनि भयो ताप्लेजुङ सुकेटारसम्म। त्यस पछाडि चाहिँ फोर व्हिल गाडी, यतैको बोलेरो गाडीहरू, तपाईँहरूको फोर व्हिल बोलेरो अर्थात् फोर व्हिल गाडी छ भने तपाईँहरूको वहीँबाट डाइरेक्ट लिएर आउन नै मिल्छ। ल,
यसमा पनि एउटा गर्नुहोस् न।
मूल थानको दर्शन गराउँदैछु र म यहाँबाट अगाडि बढ्नेछु अब, अनि त्यस पछाडि देवीको दर्शन गराउँछु। ल सपना भण्डारी सर जहिले हाल्नु न भन्नुभएको छ, मैले जहिले लगाइराखेको हुन्छु भिडियो फोटो, हजुरले दर्शन गर्न सक्नुहुन्छ। ल मैले भिडियो फोटो मौसम दैनिक सामाजिक सञ्जालमा लगाइरहेको हुन्छु, जस्तो छ त्यस्तो तपाईँले हेर्न सक्नुहुन्छ। ल आज असार 7 गते है, तपाईँहरूलाई पाथिभराको मूल उत्पत्ति स्थानको दर्शन गराउँदैछु, दर्शन गर्नुहोस् ल मजाले। अशोक मेरो आदरणीय मेरो दाजुले नि हेर्दै हुनुहुन्छ। अशोक दाई कहाँ हुनुहुन्छ तपाईँ, बजार कि काफीपाटी? रबिन गुरु, रबिन गुरु तपाईँ त्यहीँबाट मलाई यहीँ हेर्दै हुनुहुन्छ नि फेसबुकमा?
अहिले बन्द गरेँ,
ए रबिन आत्रे, रबिन सिग्देल is watching भनिरहेछ। अनि
अहिले भर्खर बन्द गरेँ, लाइभ पनि धेरै गरेँ।
छेवाङ हरिखत्तीबाट राजेन्द्र भाइको सहयोगमा माता पाथिभरा गर्न पाएँ, धन्यवाद भन्नु। हस् हजुर, हजुरले मैले लाइभ गरिनँ भने पनि दैनिकी म यहीँ काम गर्छु, जे छ त्यो भिडियोहरू फोटोहरू लगाइरहेको हुन्छु। ल हजुरले हेर्न सक्नुहुन्छ है।
ल यहाँबाट यसको फोटो खिचिदिनु न। मैले यो दर्शन गर्ने क्यामेरा ठाउँ यसो छोडिदिनु पऱ्यो, साइड लगाइदिनु पऱ्यो, सबैले पालो पाउनु पऱ्यो।
ए आउनुहोस् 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 आउनुहोस्,
यहाँ के चढाउने हो?
यो मूल उत्पत्ति स्थान हो ल, तपाईँले विशेष ढोग्ने ठाउँ नै यही हो है।
यो
श्रृङ्गारको प्याकेट राखिदिनु न, अनि चुनरीहरू परदेवीलाई चढाइदिनुहोस्।
यहाँबाट कुन छ नि?
हो त्यो डोराहरू हजुरले प्रसाद लाने हो, खोल्नु न त्यो प्याकेट। ल म अब अगाडि बढ्छु ल, बिस्तारै दर्शन गराउँदै गराउँदै अगाडि बढ्छु, देवी भएठाउँमा पुग्छु।
चढाइदियो कि यो त यहीँ
ल दर्शन गर्नुहोस् है।
चामल उतापट्टि अर्को भयो, अर्को नभए अहिले यहाँ के चढाउने रे? त्यहाँ चाहिँ चुनरी हालिदिनु।
चुनरी चाहिँ सर यहाँ देवीलाई चढाइदिनु, अरू प्रसादहरू त्यो डोरा छुवाएर घरमा प्रसाद लानु। हजुर हो, त्यो छुवाएर प्रसाद लानु।
यो छोर घर यसमा हाल कि अब त अनि ल ड्याङ ड्याङ छो त्यहाँ पहिला। अनि यो धुपलाई नि त्यहाँ राखिदियो सबै पछि एकचोटि। ल धुप त्यहाँ राखिदियो ल।
यहाँ नेटवर्क छैन।
नमस्तेबाट छ।
नमस्ते।
हजुर एनटिसी,
उताबाट
एनटिसीको छैन नि?
एनटिसीकै हो नि, एनसिएल चाहिँ चल्दैन यहाँ, टावरै आउँदैन।
ए
ल
ल देवीको दर्शन गर्नुहोस् ल यहाँबाट।
ज्याकेट राख्नु,
उहाँहरूले दर्शन गरिसकेपछि
मलाई वाइफाई दिने एकछिन।
यसलाई राख्नु, मिठाईहरू सबै राख्नु।
वाइफाई मेरो चलेकै छैन सर, वाइफाई होइन सर, यो डाटाबाट हो,
अनि
त मलाई अलिकति वाइफाई दिनु।
यसलाई यहाँ माथि राख्नु,
मिल्दैन सर। किन भन्नु न, मेरो इन्टरनेट स्लो कनेक्सन भन्दैछ। ऊ उहाँ गुरुहरूकोबाट माग्नु त, म लाइभ गराउँदैछु कि फेसबुकबाट,
त्यसलाई
ल ल।
स्पिडै भएन हेर्नु न, चलेकै छैन। उहाँबाट मागेर चलाउनुहोस् ल, उहाँलाई भेटेर मजाले दर्शन गराउनुहोस्
त्यो डोरा छाउनु, उयो यो भाँडा बाबुले यो चढाइदिनु,
ल। जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पाथीभरा देवीको दर्शन गराउँदैछु, यहाँहरू मजाले सम्झेर दर्शन गर्नुहोस् हाम्रो मन्दिरको गुरु
चुराहरू पनि चढाइदिने। चढाउ चढाउ हो, त्यसलाई पनि दिइराखौँ न एकैछिन। अब त्यहाँ के छ हेरौँ,
यहाँ त फुटालेको
रबिन गुरु। उहाँलाई थोरै त्यो डाटा यसो कलको लागि मिलाइदिनु न ल, अभर पर्नुभएछ।
तपाईँ यहाँ ढोग्नु। शरणागति अर्थवति प्रण प्राणी सर्वसार्थी हरे देवी नारायण नमस्ते। सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायण नमस्ते। सृष्टि स्थिति विनाशाय शक्ति भुक्ति सनातने गुणाश्रय गुणामय नारायण नमस्ते।
सुषमा उपाध्याय म आसामबाट भन्नुभएछ।
कालिका दिव्यै नमो नमः। ल माथि हेर्नुहोस्, यहाँ यहाँ हेर्नु, के भर्खर हेर्नु देखाउँछ सम्झिनु
ए ल दिदी। सर भेटी झरेर कुल्चिनु भयो हजुर त्यहाँ।
ल ल ल पाँचचोटि उठबस गर्छ है मोटे। गरे तिमीले?
लक्ष्मी बोली दाजु दर्शन भन्नुभएको छ, दर्शन
नारायण
नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कालिका दिव्यै नमो नमः।
स्लो कनेक्सन भन्दैछ। आज इन्टरनेट राम्रो छैन, पानी परेर पनि हो कि।
यो प्रसाद
त्यहाँ चढाइदिए के के पाउने
अब प्रसाद हजुरले यो लाने, यो लाने, यो लाने, अनि फेरि यो चुन्नी लाने, कपडा लाने,
त्यहाँ हाल, त्यहाँ हाल। यो
एउटा लाने एउटा
प्रसाद लाने है। यो प्रसाद है
कहाँबाट चाहिँ कलम एउटा पाइन्छ भन्नु
पेन्सिल भएर लाने।
गुरु टिका लान मिल्छ होला?
मिल्छ नि, आउनु न।
टिका चाहिँ थोरै लानु पऱ्यो। हो ठिक हो,
ल यहाँबाट
यो त लगियो हामीले।
त्यहाँ खोपामा ढोग्नु त बाबु हो। त्यो पर्ने खोपामा हो त्यहाँ।
यो पानी ल्याउनु पर्छ।
हो त्यहाँ
ल अब यहाँबाट खिच्नु के भइहाल्छ। पेन्सिल छ म त भारतीय 10 रुपियाँ मात्रै ल्याएको
सुन्दर लिम्बू सर म एक्लै आउन लागेको भन्दै हुनुहुन्छ।
घरतिर गएर
एक्लै पनि आउन सकिन्छ नि मजाले, कति एक्लै एक्लै आउनुहुन्छ, केही छैन, गाह्रो छैन, तपाईँ ढुक्क हुनुहोस् ल।
हो त्यहाँनिर त्यहाँ यो मूल ठाउँ हो। त्यो भाकल साकल केही छ भने भन्नु पऱ्यो त्यहाँ। अनि मैले यो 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 प्याकलाई त्यहाँ राखिदिनु
हेलो, यहाँ देख।
भयो हजुर, कनेक्सन भयो?
हजुर।
ए ल,
ए पूजा गरिहाल।
त्यो भर्खर यही चलाउने हो।
हो नि। म तपाईँलाई भन्छु नि, तपाईँ दिनमा एकचोटि कन्फर्म आउनुहुन्छ, तपाईँको तलै छ भनेको हो कि होइन भाइ? भाइले भनेको यहाँ भन्नु। नमस्कार हजुर, मैले हिजो भनेको नि त तपाईँलाई तलै हुनुहुँदो रहेछ।
को को हो?
मलाई तलै हो नि।
ए ठुलो मान्छेलाई नमस्कार भाइ, यहाँ कताको त भाइ?
लु पूजा गरिहाल।
ओ भाइ यहाँ
धन्यवाद गुरु।
अलिअलि अलिअलि चढाउँदै हिँड्नु।
चल भयो।
टाउकामा यसो राख्ने थियो भाइले, झन्डाउनु भाइ छ।
ल ल।
त्यहाँ प्रसाद एकदम लोकल प्रसाद छ।
गुरु हजुर
त्यो टिका थोरै लानु पायो भने कि?
ल न लैजाउँ न।
होइन होइन,
अरे भगवान, जहीँ लगाएर लगाइदिनु।
मेला आमा त यहाँ आमा।
सकिसक्यो दाइको।
अब यहाँ पूजा हो बुवा।
यहाँ पूजा गर्ने आउनु। यहाँ पनि कपाल।
तिमीले चढाउनु, जल चढाउनु, फुलहरू चढाउनु।
हामी भित्र आऊँ न, कसैलाई बाहिर।
ल दर्शन गर्नुहोस्, ल दर्शन गर्नुहोस् सबैजनाले।
ए दर्शन गर्नुहोस्, दर्शन। अनि घरमा को को छ सबैले बोलाउनु न भए।
रविन गुरु
अहिले एक घन्टा, एक घन्टा भइसक्यो।
यहाँ आउनु एकछिन, अलिक खुल्न थाल्यो है मौसम। ल आज 2083 साल असार 7 गते आइतबार यहाँलाई फेसबुकको लाइभबाट पाथिभरा देवीको दर्शन गराउँदैछु। को को कहाँ कहाँबाट हुनुहुन्छ, के कुरा सोध्नु पर्यो भने पछि कुरा गरौँ ल। अहिलेलाई चाहिँ दर्शन गर्नुहोस् है। कुरो कुरो गुरु उहाँ राखेर यसो देखाइदिनु ल, म एकै ठाउँ राखिदिनु ल म। फेरि थिचिन्छ है, गोजीमा हाल्नु न उयो पावर ब्याङ्क हो।
आयो सबै
दिदी एकछिनमा आउनुहुन्छ?
ए
एकछिनमा कल गर्छु नि म।
होस् होस्, यहाँ ढिलो छ, अर्कोको तानेको छु।
बिस्तारै मूलथान पनि लानु ल।
ल भर एकैछिन है त।
छिटो बोलाउनु न, अर्को को छ त्यो मान्छे आफै जानु नि नभए।
बोल्नु न,
एकछिन दर्शन।
भाषा मिल्दैन, खाँदैन। बोलेको।
ल ल ल हुन्छ, ल हुन्छ, ल राख्छु ल।
यताबाट
कहाँदेखि हजुर?
हेरेर खिच्दैन क्या, कस्तो भन्नै लाज लाग्यो।
सबै
सरले यसो साइडबाट गरिदिनु पर्यो यसो।
माता खिच्छौँ है।
उठाएन कसैले?
ल ल दाइ, अब यता हाम्रो व्यवस्था
सेतोवाला यहाँ राख्दा हुन्छ।
होइन नि, यहाँ बाहिर
यो के हो?
अहिले लानु भइहाल्छ नि। के बाबु?
ल यहाँ मन्दिरमा पाथिभरा पाथिभरा
पूजाको प्रतीक्षामा लाइनमा उभिराख्नु भएको छ।
आउनुहोस्, आउनुहोस्।
टिका लगाइदिनु।
ल लगाइदिनु, आउनु।
प्रसाद अलिकति दिनु है। निदाले ढोक्नु।
अब यो माथिल्लो डङ्गा पारिहाल्यो।
यो पनि यहीँ चढाउने हो भाइ?
हो हो।
अब हात जोडेर यहाँ हेर्नु त। पन्नास भन्नु, विद्यास भन्नु, बुद्धियास के के भन्नु छ भन्नु।
हजुर भन्नु त दिदी।
मलाई धेरै पन्नास मात्रै भन त। यता आउनु, यता एकछिन यहाँ यता त लु। अब यो नमस्कार गरेर त के भन्नुहुन्छ हो?
हजुर ल ल दर्शन गरिहाल्नुहोस्। ल ठ्याक्कै भएन बनाउनु ठ्याक्कै ठ्याक्कै मन्दिरमा ठ्याक्कै भएन।
यो चढाउने चाहिँ यहाँ रहेछ।
चुन्नी यहाँ चढाउनु।
ए चुन्नी चाहिँ यहाँ चढाउने रहेछ है।
हजुर।
अनि चुन्नी चढाउने चाहिँ यहाँ रहेछ है। चुन्नी त्यो चढाउने त यहाँ रहेछ। जम्मा यी त धामो ढिला कि हामी खेर खिचिने त भयो। इसे इसे इसे
टिपेर हाल्नु।
मेन चाहिँ चुरी चिन्छ हामी।
नारायण नमस्ते नरम चैव नरोत्तमं देवी
अरे बहिनी, अरे वो लुमन्ती के पास जाओ, उसको बुला, फोन उठा, बोल उसको।
पैसा लाग्छ नि फेरि 500 रुपियाँ
जा तो एक बार।
यो छोएर हामीले हामीले भेटेन।
पकाइसक्नु खाली होस् अनि धुप बाल्नु है।
होइन होइन, तिमी त्यहीँ बस न, म यता खिच्न लाउँछु दाइलाई।
ए ल।
नरिवल त्यहाँ फुटाउने होइन है।
बुवाले टिका लगाइदिनु हुन्छ नि त।
नरिवल फुटाउने होइन, यहीँ चढाइदिने हो।
ए फुटाउनु हुन नरिवल।
फुटाउनु हुँदैन।
नारायण नमस्ते।
भिडियो हाल्ने कि फोटो? फोटो
पुजारी बा, यिनीहरू सबै यहीँ राख्ने हो?
हो नि,
यहीँ है, सबै भइभरको यहीँ हो। पुजारी बा, भइभरको यहीँ हो सबै।
हजुर, हो नि, हो नि, सौभाग्यको पनि यहीँ हो।
यहाँ हो कि यहाँ
सबलाई राम्रो होस्, छोरीछोरीलाई राम्रो होस्, हेर्दिनु है।
यसो पर्फेक्ट है, फ्रेममै आउने निकाल्ने टाइपको।
फेसबुक
सबै नि सबै। यो नाङ्गो
चामल चाहिँ प्लास्टिकमै राखिदिनु, नबोकिदिनु। चरु होम हुन्छ कि प्लास्टिकमै राखिदिनु होला। त्यसरी उयो गर्दा सबै फोहोरमा जान्छ कि। अलि उठाउनु पर्छ नि त त्यो सबै, अब त्यो युज हुँदैन। प्लास्टिकमै राखिदिनु भने नाम गोत्र सम्झेर बाहिर मन्दिरभित्र राखिदिनु, त्यहाँ होम हुन्छ।
सिन्दुरहरू लिएर जानु मिल्छ?
मिल्छ, बाहिर मन्दिरभित्र राखिदिनु कि त्यो चामललाई होम हुन्छ।
ए हो, यहाँ चढाउनु भन्दा उतै चढाएको ठिक हो।
हजुर।
कहाँ यो आगो बाल्ने ठाउँमा?
अँ, उता होम कुण्ड हो कि त्यो, त्यहाँ होम हुन्छ।
नाम गोत्र अनि के भन्नु?
नाम र गोत्र सम्झेर राखिदिनु न आफ्नो, हामी चरुमा मिसाइदिन्छौँ, होम गरिदिन्छौँ। त्यसरी उ गरेपछि त सबै नष्ट हुन्छ कि।
अनि अहिले पाथीको हजुरले लिने हो, यसलाई यहाँ छोडिदिने।
अनि माताको त्यो केही नै देखिएन।
त्यो त अनि चढाउनु हो, हजुरको पानी लामो छैन हो नि, यस्तो छोटो
यो घन्टी बजाउँदा पनि राम्रो। ए हामीले त लामो त पाउँदै पाइएन त।
होइन नि, हजुरले उहीँबाट किनेर लिएर आउने थियो नि तल।
प्रसाद चाहिँ लाने घर।
हो यसरी लाने, यो लाने भयो।
अनि एउटा यो सिन्दुर के
सिन्दुर घरमा बहिनीहरूले लाउने, घर लानु पऱ्यो श्रीमतीले।
यही छ
हामी आफैले टिका लाने हुन्छ होला नि, टिका लाउनु हुँदैन अलिअलि।
हजुर हुन्छ नि त्यो लाने।
यो दुइटै लाने होइन।
यहाँ सबै कामना पूर्ण होस्। तर लाने भारद्वाज गोत्रका सपरिवारको त्यो पाथीमा राखेर भन्नु त बाबु पाथी भरा हो नपोखी ल।
यो पाथीभित्र सबै
त्यही चस्मा लिएर
होइन यहाँ हाल्दैन,
यो चाहिँ यहाँ
अरे भयो कि भएन?
धानसिनी यहाँ यहीँ राखिदिनु,
अनि
प्लास्टिक
भयो।
गरेर भ्याइसक्यो अघि नै।
फोन गर्दा पनि के गरिबस्छ नि तिमी?
हुन्छ।
पाथीभरा भनेर त्यो पाथीमा एक राख्नु
यस्तो फुल किन साइडमा राख्छौ?
लाउनुपर्छ कि यो?
ल है, यहाँ चाहिँ पाथीभरा दर्शन गरिसकेर बाउ छोरा
पहन पहन।
यो पाथीमा राखेको अलिकति भन्नुभयो है, पाथीमा राखेको अलिकति
सिङ्गल खिच्ने होला नि। दर्शन गर।
पहिला सबैजना खिचौँ न पहिला।
ग्रुपको हानिदिनु।
सिङ्गल राम्रो खिच्नु
हामी
नगर त्यो हात।
ल ल छोडिदेऊ ल, राखेँ ल, मैले पछि गर्छु।
झोला दिनु न गुरु।
हजुर।
बनाइदिनु।
एउटा फोटो मेरो तपाईँकोबाट ल। ए हुन्छ, तपाईँकोमा पठाइदिनु।
भाइ एकछिन हट्नु त, मलाई मन्दिरको मात्रै
के गर्ने? अनि यहाँ हुन्न नि त बाबु, यहाँ
के गर्दैछ? रोक्नु एकछिन, पर्खिनु, म एकछिन 5 मिनट।
5 मिनट,
एकछिन 2 मिनट एकछिन हट्नु।
दाइले चाहिँ ठिक गर्छ।
होइन, ऊ नौरनको नाम त फुलचोक दर्जे, फुलचोक दर्जे, फुलचोक दर्जे। यो त ऊ भगवान् त थानमा त नौरनको नाम दिनुपर्छ, फुलचोक दर्जे हो।
हात गल्यो।
फुलचोक दर्जे।
पाउको छेउमा लगाएको छन् अरे।
हामी कपन पाल्ला खानेबाट। हजुर हजुर। अनि हिँडाइ कस्तो भयो? हिँडाइ त कठिनले आइपुग्यो नि, एकदमै कठिनले। म त झनै गइगएको थिएँ, पानी र मकै खाएर आइपुग्यो।
ल धन्यवाद हजुरलाई।
फर्स्ट टाइम हो।
ल दर्शन गर्दै हुनुहुन्छ होला यहाँहरू, को को कहाँ कहाँबाट हुनुहुन्छ। पाथीभरा देवीको दर्शन गराउँदैछु। फेरि म एकचोटि मूल थानमा लान्छु, मूल थानको दर्शन गर्नुहोस् है। अब म सक्न सक्न लागेँ है। को को कहाँ कहाँबाट हुनुहुन्छ हेर्नुहोस्, मजाले दर्शन गर्नुहोस् ल। खै त जुम हुन छोड्यो त फेरि, के भएको? जुमै हुँदैन त। ल यहीँबाट दर्शन गर्नुहोस् ल।
धारा लानु पऱ्यो नि, घरमा बहिनीहरू लानुहुन्छ, यो डोरा लानुपर्छ हजुरले यसरी छाएर। यो हजुरले उपर हवन कुण्डभित्र बाल्नुपर्छ, यहाँभित्र छ।
स्लो कनेक्सन भन्दैछ इन्टरनेट, आज के भयो त्यति राम्रो छैन। देखिँदैछ होला, यहाँले दर्शन गर्दै हुनुहुन्छ होला भन्ने आशा गर्छु।
एक्लै त तिम्रो खिचिसक्यो, अब मसँग पनि खिच्नुपर्छ।
ल यो आमा यो प्रसादलाई लानुहुन्छ, सबैलाई दिनुहुन्छ, खानुहुन्छ, रक्षा गरिदिनु, काकीलाई सिद्धि
बाबु यहाँ आऊ त आमासँग एकछिन ल।
अलिअलि उज्यालो भयो अहिले चाहिँ एकछिन भए पनि, तर क्यामेरा जुम भएन किन हो?
यहाँ पनि तले लगाएर के
फुल पनि माग्न गुरुसँग। फुलपाती त्यहाँ छ।
सट्टै देख्दो रहेछ बनाएर
उयो फुलको पत्ता पनि बोल्नु।
बल्ल जुम भयो ल। गुरु त्यो पाउ यसो देखाइदिनु ल।
अलिकति उता बाबुले
पाउको दर्शन गर्नुहोस् है, पाउको दर्शन गर्नुहोस् ल। हुन्छ गुरु।
शरण गरिदिनु अर्धभरि चरण पराई श्री साक्षी हरे देवी नारायण पाथीभरा पैँचक्ने कालिका देवी आमा यो पत्तालाई ढोका खोला पर्वत नदी नाला खोला केही बिगड पटार लाने खाने अब कहीँ गल्ती क्षमा गरिदिनु काली।
एउटा यसो फोटो
ए एउटा खिच्नु दुईजना के त खाली छ अब हामीतिर गयो
दाइ ल यहाँ म यसो उ गर्छु होइन, यो चाहिँ यहाँ चित्त राम्रो ल। यो पहिला घर पनि त मोहन बाबालाई पनि त देखाउनु पऱ्यो नि।
अरू यहाँ उभिएर देखाउने मजाले
हुन्छ होइन एकचोटि
यो यहाँ जलाउनु हुन्छ?
ल
यसलाई त ऊ त्यो हवन कुण्डमा भित्र हवन कुण्डमा
हजुर पहिला यो
यहाँ यहाँ
उहाँहरू जानुहुन्छ,
यहाँ ठाउको राखेर
अब चाहिँ पानी पर्दैन होला, बिहानभरि रातभरि पर्यो।
उहाँहरू जानुहुन्छ अनि पाउ उहाँ पर्ने क्या।
ढोग्नु यहाँ
उहाँ सपनामा
देखाएको थियो। यतै यो खोपामा गएर ढोग्नु तपाईँ त्यो मूल ठाउँमा मुढा टेकेर ढोग्नु। मैले यसो सपनामा त्यहाँ कहीँ गरेर देखाएको
लु एकछिन हट्नु, अब भक्कु टाइम पर्खिसक्यो म।
कतापट्टि हो?
हो। पल्लो खोपो हेर्नु त हो त्यहाँभित्र
यहाँ पनि ढोक्नु।
भयो तपाईँको, हट्नुहोस् एकछिन।
यहाँ एउटा खिच त यस्तो
अब एकछिन एकछिन पर्खिनु।
पालो पालो गर्नुहोस् न, पालो पालो।
पालो पालो गरिदियो भयो, खाली छ
खाली छ के छ र?
भयो।
होइन भिडियो लिनु।
भिडियो कल गरेर देखाइदिनु।
म मन्दिरमा छु, पछि कल गर्छु है। यो त मेरै फोटो हेर्छ त के हो? फुल निकाल्ने होइन?
माताको चाहिँ निकाल्नु पऱ्यो।
भयो भयो भयो।
एउटा
के भयो यो खोल त,
ए हजुर पनि यहाँ थिचो भइहाल्छ नि यार।
जान्नु पऱ्यो नि त।
के गर्ने
ल
मेरो हान्दैन त,
ओहो लाउरे लाउरे दाइ,
हान्दैन भाइ,
लाउरे सिटो छ नि त हेर्नु त।
लाउरे नि जस्तो नि मान्छे।
अलि एउटा सानो भुटे हाल्दैन निश्चित रूपमा।
देवीको प्रसाद चाहिँ अविवाहित गर्लफ्रेन्डहरूलाई चाहिँ दिनुहुन्न अरे,
यहाँ हाल्देऊ त भयो भाइ।
प्रसाद जसलाई पनि दिनुहुन्छ, सबैको प्रसाद जसलाई पनि हुन्छ।
प्रसाद भनेको भगवान्को जसलाई जसले पनि खानुहुन्छ प्रसादी।
सँगै चाहिँ आउनुहुन्न
के गर्ने
प्रसादी
आमालाई फोन गर्छु एक लट।
ढोग्नु हुन्छ नि, किन आमाको पाउ ढोग्नु किन
ल त्यस्तो हजुर
होइन होइन भने मात्रै।
यसो
भनेर
दाइ फोटो सोटो
हो त झन् ऊ चाहिँ रोक्नु एउटा भिडियो खिच्नु।
ए तपाईँ खिच्नुहोस् न।
केटी देखेका छन्।
उहाँ जानु उहाँहरू गइन्छ नि।
टिका चुराको प्याकलाई यहाँ त्यो प्याकै चढाइदिनु है ल।
खै हाम्रो दाइ।
हो त्यसरी
ल भाइ भाइ क्लियर आयो बेला छिटो।
एउटा हान त मेरो
हो त्यही भनेको ल अब यसो गर्नु जाउँ।
ए कसको खै यो फोन
फोन कसको हो? ए ल
त्यहाँ माता समेत आउने गरी।
उता पूजा गर्नेलाई यसो छाडिदिएर है ल।
हल्का खाली हुन्छ अनि गरौँ।
खाली चाहिँ यति थोरै हुन्छ गरिहाल्नु। बत्ती सती हजुरले बाल्नु छ। बहिनीहरूले यता चुन्नी चढाउने।
ल दाइ खाली भएको बेलामा फोटो सोटो।
ल
उता उपर मार नि तिमी हौ वेमा लोहा चाहिँ कता।
सुजन सर तपाईँ त कुद्दै आएको रहेछ।
म फेरि यहाँलाई एकचोटि मूलथान लान्छु अनि देवीको दर्शन गराएर बाई बाई भन्छु ल। को को कहाँ कहाँबाट हुनुहुन्छ मजाले मूल उत्पत्ति स्थानको दर्शन गर्नुहोस् ल। आज असार 7 गते आइतबार मैले यहाँलाई लाइभबाट देवीको दर्शन गराउँछु भनेको थिएँ र दर्शन गराइरहेको छु। मजाले दर्शन गर्नुहोस् है, मूल उत्पत्ति स्थानको दर्शन गराउँदैछु। जानुहोस् जानुहोस्।
तिमीले आमालाई फोन गर भाइ, है आमालाई फोन गर। कहाँ हाम्रो दाइ?
कुनै पनि ननिस्किने होला यो अफिसमै राख्नु।
यो चाहिँ चढाउने ठाउँ।
बेलुकादेखि पानी परेको परेको परे परेको परे, अहिले भर्खरदेखि चाहिँ पानी रह्यो। आज दर्शनमा आउने भक्तजनहरू जति पनि आउनुभयो सबै प्लास्टिक छाता ओढेर आउनुभयो। यस्तो पानी पऱ्यो कि बेलुकादेखि परेको। उयो मूलथान हो, त्यो दर्शन गर्नुहोस् ल। हजुर हो, त्यो मेन ठाउँ है।
यो चाहिँ कता कति राख्छ यो सामान?
के चाहिँ
यो चाहिँ कता चढाउने?
हो त्यो पूजाको सेट हो, त्यो राखिदिनुहोस्।
यहीँ राख्ने,
चुनरी छ अर्को एक्स्ट्रा छ भने, छैन भने यो निकाल्नुहोस् चुनरी हो त्यो निकाल्नुहोस्। चुनरी पर देवीलाई चढाइदिनुहोस्, त्यहाँ छुवाएर मूल ठाउँमा छुवाएर ल।
यहाँ छाएर निकाल्ने,
हजुर, अनि मूल थानमा चढाइदिनुहोस् ल, ए पर देवीलाई।
छाएर निकाल्ने होइन।
हजुर, अर्को अरू प्याकेटै त्यहीँ राखिदिनुहोस्। हजुर,
लु सुन्नु अब अनि उहाँ निकाल्नु।
भिडियो खिच्यौ?
भिडियो खिचेन पह न, पहिला फोटो खिच्नु नि त।
ढोक्नु यहाँ ढोक्नु। ए आउँदै हुनुहुन्छ।
फेरि खाली भयो ल, यहीँ दर्शन गर्नुहोस् है। मूल उत्पत्ति स्थानमै दर्शन गराउँछु।
मेन दर्शन यहाँ ठुलो पाथीभराको
हजुर, Arun Raj Bhattarai is watching. Arun पनि फुर्सद रहेछन् आज।
यसो हाम्रो पालो आउँथ्यो कि
के गर्ने?
कता कता।
कहाँ खाली भएपछि त्यो
पालो पालो खिच्नु न, कति पनि भिड पनि हुनुहुन्न त। पालो पालो खिच्नु न, सकिहाल्छ त। मजाले सबैले खिच्नुहोस् होइन, भिड छैन आखिरमा।
सकेर मजासँग खिच्छु।
हजुर, अँ सिद्धियो नि।
सिद्धिँदा होला।
को चाहिँ ल्याएन कि मैले टी सर्ट।
तपाईँको लाइभ हेरिरहन्थेँ मैले टिकटकमा।
ए हजुर, कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट।
ए त्यति साह्रो चिस गर्मी छैन होला त्यहाँ त है, काठमाडौँ त।
ऊ त्यो टिका हो नि त्यो भने यसो
लिनु न, त्यो डोरा लिनु, त्यस पछाडि प्रसाद लिनु हो नि, लिने हो नि, चुनरी लिनु।
सबै लिएर नि केही प्रसाद लगिदिने हो कि अरू त टिका त।
यहाँको चिन्ह एउटा त लगिदिने क्या सबैलाई।
जाँदैन।
नरिवल त खुट्टाको थियो हौ, त्यो अहिले हाल न बरु प्रसाद दुई तिनवटा।
के भयो?
ऊ छ त, ऊ लिएर आउन।
पल्लो छेउमा त्यो नरिवल प्रसाद लिएर जाँदा खाँदै जाँदा नि हुन्छ। ल
खाँदा ल्याउनु, लिएर पनि जानु। त्यो ठुलो लिएर नि पाथीभरा राख्नु पऱ्यो माथि मन्दिरमा राख्नु पऱ्यो। यो ठुलो चुनरी क्या मन्दिरमा।
951 टपअप गर्नु है, 951 404।
यो पनि झिक्न मिल्छ यो चुनरी?
यो त मिल्दैन, ओढाइसकेको छ, ऊ त्यहाँबाट अरू लिनुहोस् न।
यो मिल्दैन। उति उति लिउ न।
अँ हुन्छ,
त्यो मन्दिरमा झ्याप्पै ढाक्नु हुन्छ हुँदैन? घरको मन्दिरमा हुन्छ है।
अँ हुन्छ मजाले। गुरु अर्को अर्को छ होला उतापट्टि।
हुन्छ भइहाल्छ। कलरको दुईजना निकाल्ने।
कस्तो मजाले घाम लाग्यो है, धन्न है।
अँ बिहान पानी परेर अहिले खुलेको हो, नभए त कहाँ खुल्ने चान्सै हुँदैन, बर्खा लागेको हो।
पानी पऱ्यो बिजोग, धेरै गाह्रो थियो नि।
फेरि हिजोदेखि परेको नि त पानी पनि।
है बाटो हुन्छ।
तपाईँ पनि प्लास्टिक ओढेरै आउनुभयो होला, छाता प्लास्टिक।
हाम्रो यस्तो बिजोग भयो,
बाइक बिग्रियो हाम्रो त, धेरै बिजोग गरेर आयौँ नि हिजो त।
बाइकमा आउनु भएको हो?
हजुर
यता अफरोड पनि बाइकमै आउनुभयो?
होइन नि, राख्यौँ नि गाह्रो भएर फर्केर
बिचबाट देउराली भन्दा 2 किलोमिटर माथि आएर फसेर अनि फेरि बाइक निकालेर
ए ए दुःख पाउनु भएछ।
अनि अनन पर्सन त्यो काम गर्न आउने कता बाहिरबाट मान्छेहरूले जान्छ जान्छ भनेर हच्चुवा भनिदिएछ। अब हामीले
ए फेरि तपाईँहरूलाई अफरोड कुदाउने बानी पनि हुँदैन, नभए त यतातिर त यतैतिरको लोकलहरूलाई त सजिलै हो त्यो बाटो, तपाईँहरूलाई चाहिँ बानी हुँदैन नि त अफरोड कुदाउने।
है। राति भएर हामी बाँड्नु होइन, राति भएर
राति भएर राति
अँ राति भएर पनि हो।
बेलुका भएको थियो।
7:30 8 बजेको थियो।
तर सुकेटारतिर बाइक राखेर फोर will गाडीमै आउने हो क्या यो बेला, एकदम बिजोग बाटो हेर्नु, तपाईँको लुगा सबै बिजोग हुन्छ, बाइकको त्यस्तै हालत हुन्छ।
अब जसो तसो आइदियो।
आइयो जस भगवान्ले आँट्नु भएको थियो, आइयो, नसोचेको ठाउँमा आइयो, त्यही खुसी लाग्छ।
हजुर हो।
म कहिले भएन।
भएन भनेर
छैन त भने
ल फेरि मूल थानकै दर्शन गर्नुहोस् है।
मैले नदेखायो कि के भयो? ब्राइटनेस बढाउनु त।
हजुर।
नेट ठिकै छ कि? को कोले जोडेर लियो अरे फोन?
ए
दिदी।
रुकेको नि हिँडे।
यो पुरै त्यो के अरे म्युजियममा राखेको जस्तो बनाएर
यही हो चिनो आएर है, यहाँको चिनो।
म यहीँ खिच्नु एउटा फ्रेम बनाएर त्यता हाल्नु ल राम्रो तरिकाले। अब त कोही छैन कि। ल भरत दाइ यता हेर्नु त, ल च्याट्ट।
त्यता
हो ल माताको कृपा रहोस् दाइलाई। ल
फेरि नहान्थ्यो है,
ल ल जानु त ओभर।
यति आउने एउटा फोटो खिचेन भने त बर्बाद भइहाल्छ नि है।
ल यही यस्तो नै खिचिदिनु है,
एउटा हान्नु चाहिँ यस्तो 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 एउटा हान्नु, एउटा हान्नु।
अझ ठुलो
हान्दैछु भने हान्दैछु क्या,
आउनु पऱ्यो, माता आउनु पऱ्यो।
यो दाइ हिँडेको देखेर त आमाको घोडा पनि त्यति।
तपाईँ धागो बाँध्दै आउनु भएन?
हो,
तपाईँ त कति 2 घन्टामा आइपुग्नु भयो?
त्यस्तै भयो होला।
अनि के भयो त यहाँ नाचेर बस्नुभयो क्या?
म त पूजा गरेर त्यहाँभित्र आगो तापेर बसेको जाडो भएर।
म त टिपेर झन् त्यहाँ कस्तो हो त अनि।
म त हामी उहाँबाट तपाईँ 3 बजे
ल आज असार 7 गते 2083 साल पाथीभरा मन्दिरमा यहाँलाई मूल उत्पत्ति स्थानको फेसबुक लाइभबाट दर्शन गराउँदैछु। यहाँहरू को को कहाँ कहाँबाट आउनुहुन्छ, केही कुरा सोध्न पऱ्यो भने मेसेज गर्नुहोस्, मजाले दर्शन गर्नुहोस् है। इन्टरनेट स्लो बनिरहेको छ, मैले हिजो बेलुकै भनेको थिएँ यहाँलाई फेसबुकको लाइभबाट पाथीभरा देवीको दर्शन गराउँछु। आउन चाहने तर आउन नसक्ने टाढा हुनुहुनेहरूलाई विशेष दर्शन गर्नुहोस् है, को को कहाँ कहाँबाट आउनुहुन्छ।
0.5मा पनि एउटा
एमबी दाल छेत्री भाइ thank you for दर्शन भन्नुभएको छ, फ्रम सिक्किम भन्नुभएको छ। ल हजुर, ल धन्यवाद हजुरलाई, दर्शन गर्दै हुनुहुँदो रहेछ।
0.5 1मा हाल्दैन बढिया।
पाउन पाउँदैन।
उहाँले खिचिदिनुहुन्छ चारजना।
म खिचिदिन्छु नि, खै दिनुहोस्, म खिचिदिन्छु, पर्खिनु है। होइन केही हुँदैन, दर्शन पनि गराउँदै गर्छु, तपाईँहरूको फोटो पनि खिच्दै गर्छु। दिनुहोस् फोन।
दामी खिचिदिनुहुन्छ कि उहाँले?
भाइ मेरो चस्मा निकाल्दै त्यहाँबाट, चस्मा निकाल्दै त्यहाँबाट।
ल ल ल साँच्ची त्यो मेरो पानी खाने तपाईँसँग पनि
चस्मा पाएँ।
हजुरहरू ग्रुपै हो? हो चारजना। हस्, कहाँबाट हजुरहरू?
काठमाडौँबाट।
ए ल बस्नुहोस् ल, म चारैजनाको मजाले खिचिदिन्छु।
दिनु एउटा त्यसो अरू लाउने के कार्टुनमा त्यो कार्टुनमा।
म कहाँनिर बस्नु?
उता उता दुईजना उता
देवीको मूर्तिलाई बिचमा सेन्टर बनाउनु। 0.5मा नि खिचिदिन्छु, 0.1मा नि खिचिदिन्छु। ल ल रेडी, चारजनाकै आउँछ नि। ल रेडी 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 रेडी, वानमा खिचिदिन्छु। ल ल रेडी रेडी रेडी, हाँस्नुहोस् है। रेडी रेडी, एकचोटि हेर्नुहोस् त, राम्रो खिचे जस्तो लाग्यो।
त्यो चाहिँ कस्तो
दामी भयो हजुर।
बाफ्रे भरत दाले त खतरै देखेछ।
किन सिङ्गल हानिदिनु त।
सर उ त्यो पोते उ त्यो माथि उता पल्टाइदिनु न हजुर। हो त्यो हजुर उता
होइन, उताको चाहिँ चढाइदिनु नि तिलहरी चाहिँ।
होइन होइन, त्यो अनुहार छेक्यो भनेको।
ए अनुहार चाहिँ।
हजुर
एउटा दिनु त मेरो मेरो
ल यहाँ बस्नु त। ल हो, यहाँ यसरी कि राम्रो आउँदो रहेछ कि
दामी
हो त्यत्तिको
0.5मा।
ल भयो।
ल जाऊ।
भाइ मेरो सोलो हान्दै त्यो एउटा।
ल ल ल ल ल ल यता बस्नु यता। हो यतै राम्रो आउँदो रहेछ।
शरीरको आधा मात्रै।
कहाँ है?
ल ल आशिष दाइ जानु त, छिटो छिटो
छिटो छिटो अब जाने कि ढिलो भइसक्यो।
चस्मा ल्याउनु है।
ल दसैँ बन्द थालेपछि त अन्त
हाफ मात्रै हान है राजा।
11 12 12:30 तल्लो फेदी 1:30तिर तपाईँहरूको बाइक भएको ठाउँमा 2:30 3:30 4:30 5:30 6:30 7:30 झन्डै इलामतिर पुग्नुहुन्छ।
ल ल
साँझसम्म जानुभयो हतार छ भने तपाईँहरू। हजुर 7 8 8:30सम्ममै इलाम झन्डै निस्किनुहुन्छ। हतार छ तपाईँहरूको भने है, नभए त ताप्लेजुङतिरै बसे भइहाल्यो। ताप्लेजुङतिर पनि बस्न शीतल छ अहिले, जति तल गयो त्यति गर्मी छ।
त्यसले खिचेन, खिच्यो भने तलको त्यो उ त्यो हटाइदिनु अलिकति। हो त्यो
ल ल
के भयो
यति हाफै त माथि 0.5मा नि यति माथि।
क्याप खोल्न खिच।
ल अब चाहिँ जाऊँ।
लास्ट एउटा
दाइहरूको हाम्रो
म खिचिदिन्छु उहाँहरूको, के छैन।
चस्मा चस्मा ल्याउनु।
मात्र फोटो चाहिँ खिचौँ।
ओ पावर चस्मा ओ हुँदैन
ल भइसक्यो, खिचिसक्यो,
खिच्यो कि ल त चेन्ज गरौँ।
खिची नै सकिसक्यो।
बाँधिदिनु हजुरले, बाँधिदिनु।
आमालाई चाहिँ पछाडि नराख्नु।
आमालाई पछाडि नराखौँ।
यो ट्र्याक हेर्नु कस्तो आयो।
किन दाइ?
ल खै चस्मा मेरो।
किन दाइ? ए पोर्ट्रेटबाट हजुर देखिन्छ नि। हाँस्नुहोस् है। रेडी रेडी रेडी, एकचोटि हेर्नुहोस् त, मैले पारा ल्याएछु भने फेरि खिचिदिन्छु।
हुन्छ हुन्छ हुन्छ।
दामी छ।
अब उसको खिचिदिनु एक दुईवटा एक्लै।
हजुरले खिचिहाल्नुहुन्छ नि।
ए अँ त्यो त म खिचिदिन्छु कि।
डबल चाहिँ म खिचिदिन्छु यहाँलाई। ल
ए नमस्ते मम्मी।
ल ल झरिहाल्यो नि, ठिक छ, केही छैन। अर्को रहेछ त ज्याकेट।
होइन त्यो त हो कि यो
अहिले लगाएर फेरि खिच्ने इच्छा थियो।
यो यसको
झरिहाल्यो नि, झारिहाल्नु भयो।
खुलेन।
यहाँ नेट नभएर हो है। रो न बाबु हो।
हाँस्नु ल, रेडी।
टिएमएस छुवाइदिनु पऱ्यो कि यसो मातालाई।
कस्तो राम्रो फोटो आयो। रेडी।
टिएमएस मातालाई छुवाइदिनु पऱ्यो। ए नमस्ते मम्मी। ए
यसरी हेर्दा कस्तो राम्रो आयो यो फोटोहरू, होइन?
हुन्छ हुन्छ हुन्छ। यो स्यान्डलै देखाएर यस्तो हान्थ्यो क्या।
टिएमएस छुवाइदिनु पऱ्यो एक राउन्ड।
यहाँ नेटै चल्ने नचल्ने गरेछ, त्यही
होइन, यो नि केही फरक पर्दैन, यो अलिकति उस जस्तो केही
अँ केही हुँदैन,
भएर तिमीले पनि दर्शन गर त।
हुँदैन, यो डिजाइन जस्तो हुन्छ के
लाउनु लाउनु त्यत्तिकै
होइन होइन त, मैले खास यो यत्तिकै उसको लागि मात्र गरेको।
ल
पर्खिनु ल एकछिन है।
हाम्रो गुरुजी
ल रेडी, थोरै हाँस्नु है।
एकचोटि यो चाहिँ गुरुलाई भन्नु
त्यसो बरु गुरुलाई पूजा
ल हस्,
यो लाउन त के लागि होला र?
तपाईँ लाउनै जुरेन यो टी सर्ट, झरिहाल्यो।
जाउँ अब, जाउँ अब त ढिलो हुन्छ।
उहाँको सिङ्गल खिच्नु भएकै छैन, खिचिदिनु न हजुरले।
ए म त बाहिरै गएर खिचिदिन्छु ल।
यहीँबाट खिच्दा राम्रो आउँछ त, हो त्यहाँनिरबाट पनि राम्रो आउँछ।
केलाई रोकिया हो?
म फेरि यहाँलाई मूल उत्पत्ति स्थानकै दर्शन गराउँछु ल।
के रोकिया हो तपाईँहरूको भन्नु?
ल दर्शन गर्नुहोस् है। अनि म सक्दै सक्दै जान्छु ल। जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आज 2083 साल असारको 7 गते आइतबार फेसबुकको लाइभबाट पाथीभरा देवीको दर्शन गराउँदैछु। आउन चाहने र आउन नसक्ने टाढा हुनुहुनेहरूको लागि विशेष मैले यो फेसबुक नेपाल टेलिकमको 4G डाटाबाट दर्शन गराउँदैछु। यहाँहरू खुसी हुनुहुन्छ भन्ने आशा गर्छु। मैले प्रायः यहाँको दैनिक भिडियो फोटोहरू त यस्तो छ, आज यस्तो छ, आज भक्तजन यति, आजको मौसम यस्तो भनेर त लाइ नै रहेको हुन्छु। तर पनि धेरैजनाले मलाई चाहिँ लाइभबाट दर्शन गर्न पाए हुन्थ्यो भनेर भिडियो कलहरू गरिराख्नुहुन्छ। अब कतिजनालाई साध्यै नहुँदो रहेछ भिडियोबाट, त्यो भएको हुँदाखेरि म प्रायः फेसबुक र टिकटकबाट लाइभ गराइरहेको हुन्छु। र फेसबुकबाट लाइभ गराउँदा चाहिँ प्रायः डेटसहित भनेको हुन्छु, टाइमसहित, किनभने फुर्सद मिलाउन पर्ने हुन्छ होइन। अनि धेरै टाढाटाढाबाट चाहिँ हामी दर्शन गर्न पाए हुन्थ्यो भन्नुहुन्छ, उहाँहरूको लागि विशेष है यो मैले लाइभबाट दर्शन गराउँदैछु। राम्रै क्लियर आइरहेको छ होला भन्ने लागेको छ, किनभने बेला बेला स्लो कनेक्सन भन्छ है, इन्टरनेट राम्रो नभएर नै हुनसक्छ। र खुसी हुनुहुन्छ भन्ने आशा गर्छु है। जो जो जहाँ जहाँबाट हुनुहुन्छ केही कुरा सोध्नु पऱ्यो भने मेरो मेसेन्जरमा म्यासेज गर्नुभयो भने म रिप्लाई गर्नेछु, जानेको कुरा सेयर गर्नेछु यहाँलाई। अहिलेलाई चाहिँ दर्शन गर्नुहोस् र म केही समय रहन्छु अब, अनि दर्शन गरेर गराएर म मेरो आफ्नो कामतर्फ लाग्नेछु।
छ भने यसो गुरुलाई
ललिता राई म सिक्किमबाट भन्नुभएको छ। दुर्गा प्रसाद गुरुङ मेरो मित्रले हेर्दै हुनुहुँदो रहेछ। के छ दुर्गा, सन्चै छौ?
म त 2 मिनट जस्तो
गुरु एकचोटि तपाईँ हुनुभएको होला, अखण्ड दीप देखाइहाल्छु न ल। अखण्ड दीपको दर्शन गर्नुहोस् है, गुरुले त्यहाँ खोलिदिँदै हुन्छ। हाम्रो मन्दिरको श्रद्धेय गुरु रबिन सिगदेल गुरु, यता तपाईँले कहाँ अनि देखाउनु परेन, हाम्रो मन्दिरको गुरु है। पाथीभरा दर्शनमा कुनै दिन आउँदा उहाँलाई भेट्नु भने ए उहाँ मन्दिरको गुरु हो भन्ने तपाईँलाई पनि याद हुन्छ। ल अखण्ड दीपको दर्शन गर्नुहोस्।
त्यो त दान गर्ने ठाउँ हो त्यो त।
तपाईँहरू यहाँ अखण्ड दीपको दर्शन गर्नु भएन अघि? यहाँ अखण्ड दीप
यो बलिराख्ने हो।
हो, आउनु दर्शन गर्नु, आउनु आउनु दर्शन गरेर जानु, जानु जानु यसो दर्शन गरेर जानुहोस् न ल। यत्रो उहाँदेखि आउनुहुन्छ, फेरि उताबाट घुमेर आउनु न अनि। हजुर भित्रै जानुहोस् न ल। यो चाहिँ 3794 भनेको 3794 मिटरको उचाइमा छ यो मन्दिर। फिटमा भन्यो भने 12,500 फिटको उचाइमा छ। यहाँ पुसमाघ फागुन प्राय धेरैभन्दा धेरै हिउँ परेको हुन्छ। चैत वैशाख असिना पानी छार्के परेको हुन्छ। त्यस पछाडि अरू बेला बर्खा भइ नै हाल्यो। अनि फागुन चैत वैशाखमा कोही यो बाटो अर्थात् यो दर्शनको लागि पाथीभरा आउनुभएको छ भने बाटोतिर धेरै प्रजातिको गुराँस प्रजातिको धेरै फुलहरू फुलेको पनि देख्न पाउनुहुन्छ। अनि अरू के भनौँ, के छ अरू त? ए यहाँ आइसकेपछि हाम्रो ताप्लेजुङ जिल्लामा रहेको हिमाल कञ्चनजङ्घा र कुम्भकर्ण देख्न सक्नुहुन्छ। अनि सङ्खुवासभाको मकाली हिमाल पनि देख्न सक्नुहुन्छ। त्यस्तै त्यस्तै छ अहिलेलाई चाहिँ है। दर्शन गर्नुहोस् है खुरु खुरु ल।
ढोका लगाइदिनु है हजुर, ल हावाले निप्छ होला अहिले।
शरण्य त्र्यम्बके गौरी नारायणी नमस्ते। या श्री स्वयं भवानी लक्ष्मी पापात्मा लज्जां तां त्वां नतास परिपालय देवी विश्वं भगवती महाकाली महालक्ष्मी महासरस्वती शक्ति स्वरूपिणी जगदम्बा
पाथी भर्ने त रुखको फेदमा, उ त्यो रुखको फेदमा यहाँ छाएर मूलथानमा छाएर लगेर रुखको फेदमा भर्ने। बाहिर घुमाउनु पर्छ नि टाउकोमा बोकेर वरिपरि मन्दिर बाहिर भरेर, ल रातो कपडाले बाँधेर।
त्यहाँ चाहिँ मान्छेहरूले हेर्ने हो।
त्यही बलि ल्याएको छ भने गर्ने हो। अखण्ड बत्ती हेर्ने।
गएर दर्शन गर्नु न अखण्डदीपको, यसो हेर्नुहोस् ल। रविन गुरु पाउको दर्शन, ल पाउको दुइटै पाउको दर्शन गर्नुहोस् है, तल माथि। एकछिनै म थोरै जुम आउट गरेर देवीको अनि पाउ दुइटै दर्शन गर्ने गरी टक्क राखिदिन्छु ल। हुन्छ जानु हजुर, जानु मजाले, ल दर्शन गर्नुहोस् है।
गुरुबा स्याउ स्याउ खाउनु, स्याउ आडु रस खाउनु,
उताबाट जानु त है, उताबाट।
उताबाट जानु है।
ल अलिअलि उज्यालो हुँदैछ है। कति परेको पानी त यसपालि त पानी परेको परे परेको परे, यसपालि त फागुन चैतदेखि पानी पर्न थालेको ठाउँमा। बिहान आज जति पनि भक्तजनहरू दर्शनलाई बिहान निस्किनु भयो, प्लास्टिक छाता ओढेरै भिजेको भिजै, जस आदि बाटो चाहिँ भिज्नुपर्छ, प्लास्टिक छाता ओढेर आउनु पऱ्यो। त्यहाँदेखि चाहिँ ट्रस्ट लगाइएको छ, अर्थात् छानो छानो मुनिको यात्रा गरेर आउनुभयो। तर मन्दिर खुला आकाशमा अवस्थित भएको कारणले मन्दिर आएपछि फेरि कि भिजेर दर्शन गर्नु पर्यो कि प्लास्टिक छाता ओढेर दर्शन गर्नुपर्छ। मैले पनि आज प्राय अघि सुरुमा लाइभ र बिहानको दैनिकी मैले लाउने भिडियोहरू प्राय छाता ओढेर बनाएको थिएँ। यतैबाट हजुर, यताबाट गर्नुभयो अखण्डदीपको दर्शन? ए हस्।
ल ल जय दुर्गे माता।
ए लाइभमै हुनुहुन्छ हजुर?
लाइभमा दर्शन गराउँदैछु फेसबुकबाट।
ए हाम्रो के छ नि फेसबुकमा चाहिँ?
मेरो राजेन्द्र भाइ छ, मैले चाहिँ यही काम गर्छु सर।
हजुर।
अनि दैनिक के छ कस्तो छ मौसम, भक्तजन होइन, पानी पर्दैछ भने पानी पर्दैछ, जस्तो छ त्यस्तो सेयर गर्छु।
ए राम्रो गर्नुभयो रहेछ।
हजुर, प्रायः म फेसबुकको लाइभबाट यहाँलाई समय मिलाएर अगाडि नै जानकारी गराएर दर्शन गराउने गरेको छु। यो सेकेन्ड टाइम थर्ड टाइम जस्तो लाग्छ। र फेसबुकमा चाहिँ प्रायः फुर्सद हुँदा 10-15 मिनट दर्शन गर्नुहोस् है भनेर फेसबुक टिकटकबाट दर्शन गराइरहेको हुन्छु। विशेष चाहिँ फेसबुकबाट चाहिँ टाढाटाढाबाट पनि सटरडे होइन सन्डे चाहिँ अलिक छुट्टी हुन्छ हाम्रो, त्यो बेला दर्शन गर्न पाए आभारी हुन्थ्यौँ भन्नुहुन्छ धेरैजनाले। त्यो भएको हुँदा फेसबुकको लाइभबाट आज 2083 साल असार 7 गते आइतबार पाथीभरा मन्दिरमा नेपाल टेलिकम अर्थात् नमस्तेबाट 4G डाटाबाट यहाँलाई फेसबुकको लाइभबाट पाथिभरा देवीको दर्शन गराउँदैछु। को को कहाँ कहाँबाट हुनुहुन्छ, केही कुरा सोध्न पऱ्यो भने म्यासेज गर्नुहोस्। अहिलेलाई चाहिँ खुरुखुरु दर्शन गर्नुहोस् है। इन्टरनेट स्लो भन्छ बेला बेला, कस्तो आउँछ मेरो आवाज आइरहेको छ कि छैन मलाई म्यासेज पनि गर्नुहोला। अलिकति बोलेर डिस्टर्ब हुन्छ भने म चुप लागेर उभिरहन्छु, तपाईँहरू खुरुखुरु दर्शन गरिरहनु, म्यासेज गर्नुहोस् है। मैले बोल्दाखेरि डिस्टर्ब हुन्छ भने म बोल्दिनँ बरु, तपाईँहरू दर्शन गर्नुहोस् ल। म युएसएबाट हो, नेपाल आउँदा मातालाई दर्शनमा अवश्य आउनेछु भन्नुभएको रहेछ बाबु श्रेष्ठ भाइ। हस् हजुर बाबु श्रेष्ठ भाइज्यू, म पनि राजेन्द्र भाइ हो, तपाईँ पनि बाबु श्रेष्ठ भाइ हुनुहुँदो रहेछ। फेसबुकमा भाइ लेखेको 15-16 वर्ष भयो होला, बुढो भइसक्यो, अझै भाइ नै लेखिरहेको छु। अब चाहिँ दाई लेख्नुपर्छ होला फेसबुकमा पनि।
नाम्चा खाना खानु गएको?
भर्खर त
हामी सँगै जाने हो।
मतलब पहिला प्रसाद खानु अनि त्यो पूजा गर्नु।
सुभाष मैनाली धेरै धेरै धन्यवाद छ राजेन्द्र भाइ, लाइभ दर्शन पाइयो। ल खुसी लाग्यो त्यति भनिदिनु भएकोमा। दर्शन गर्नुहोस् है सबैजना।
केही नखाइ आएको पर्छ त हुन्छ।
गुरुलाई टिका लगाइ माग्नु पऱ्यो।
अघि टिका लगायो,
ए अघि नै बेला
अघि प्रसाद खायो।
टिका लगाइदिनुहुन्छ?
हुन्छ गुरु टिका लगाइदिनु उहाँलाई।
रोहित यहाँ आइज त।
अब म फेरि यहाँहरूलाई दुःख गरेर आएर मेरो सबै कुरा पुरा होस् भनेर ढोग्ने मूल उत्पत्ति स्थानमा लान्छु। त्यहाँदेखि चाहिँ सक्नुपर्छ होला। फेरि फेरि पनि दर्शन गर्नुपर्छ, धेरै दर्शन गर्नु हुँदैन, ठिक्क दर्शन गरेर भगवान्लाई माग्नुहोस्, सक्नुहोस्। ल अब म जो जो जहाँ जहाँबाट भर्खर आउनु भएको छ भने पनि मूल उत्पत्ति स्थानको दर्शन गराउँदैछु, मजाले दर्शन गर्नुहोस्। ल अझै जुम गरिदिन्छु है। ल सम्झिनुहोस् है, के के सम्झिनुहोस् है,
ल मलाई ढोक्दियो त नि।
जे जे छ तपाईँहरूको मनको कुराहरू सम्झिनुहोस्, भगवान्लाई माग्नुहोस्, सम्झिनुहोस्, आनन्दित हुनुहोस्। ल घन्टीको आवाज सुन्न पाइनँ भन्नुभएको छ, अहिले म घन्टी सुनाउँछु है, पर्खिनुहोस्, पुरानो घन्टी सुनाइदिन्छु अहिले एकछिनमा। ल यो ठ्याक्कै पुरानो घन्टी एकजना भाइले दाइले सुनाउनु भयो है, त्यही घन्टी। ल पुरानो घन्टी दाइ सानो बजाइराख्नु न, सानो बजाइराख्नु। ल भयो दाइ, धन्यवाद दाइ, ठुलो ठुलो हुनु, अझै अग्लो हुनु। ल ल ल। यशोदा विश्वकर्मा, म दाङबाट जय आमा पाथीभरा भन्नुभएको छ, नमस्कार। सञ्जीव गिरी मेरो प्यारो भाइले हेर्दै हुनुहुँदो रहेछ। सञ्जीव गिरी उहाँ चाहिँ रुटिङ अफ काभ्रे बन्दको के भन्ने उहाँले चाहिँ अपडेट गरिराख्नुहुन्छ। कहिलेकाहीँ पाथिभराको फोटो भिडियोहरू पनि उहाँले लगाइदिरहनुहुन्छ। सञ्जीव गिरीज्यूलाई उहाँ भाइ हो कि दाइ हो भन्ने चाहिँ कन्फ्युज छु म, तर यस पाथिभरा ताप्लेजुङको पाथिभरा भगवती आमाको प्रचारमा उहाँको योगदान छ। रुटिङ अफ काभ्रे बन्द प्राय जस्तो छ त्यस्तो भिडियो फोटोहरू लाउने गर्नुहुन्छ उहाँले, मनपर्छ मलाई। सञ्जीव गिरीज्यू धन्यवाद तपाईँलाई, हाम्रो ताप्लेजुङ जिल्लाको पाथिभराको बारेमा यथार्थ कुराहरू सेयर गरिराख्नुहुन्छ। तपाईँको रुटिङ अफ काभ्रे बन्दबाट खुसी लाग्छ। ल मूलथानको दर्शन गर्नुभयो होला, ल सम्झिनु भयो होइन सबै कुरा, खुसी हुनुहुन्छ भन्ने आशा गर्छु र अगाडि बढ्छु म। अब टक्क देवीको दर्शन गराउँछु र बाई बाई भन्छु। ल म समय मिलाएर यहाँलाई फेसबुकमा लाइभ गराउँदा चाहिँ ऊ त्यो चराको आवाज चाहिँ सुनाउँछु। ल म चुप्प लागेर बस्छु। ल पर्खिनु है।
कस्तो मजाले चरा खेल्दैछ पुरा। ल करुणाज्यूले धन्यवाद दाइ तपाईँलाई भन्नुभएको छ। ल दर्शन गर्नुभयो होला, तपाईँ पनि खुसी हुनुहोस् है। मनको कुरा यसो भगवान्लाई सम्झिनुहोस्। तपाईँलाई मैले लाइभ दर्शन गराएको कारण चाहिँ जे जे भन्नु छ, जे जे सम्झिनु छ, दर्शन गरेर आनन्दित हुनुहोस् भन्नको लागि यसरी लाइभमा बसेको छु। अब घडी हेरी हेरी ठ्याक्कै कति बज्यो? 8:45। अब 2 मिनट बस्छु ल, 2 मिनटमा दर्शन गरिसक्नुहोस् है। सुभाष श्रेष्ठ, बाबु श्रेष्ठ भाइ, मैले घन्टी तपाईँलाई अघि सुनाएँ ल, भर्खर म्यासेज अघि गर्नुभएको ल, घन्टी सुन्नुभयो होला पक्कै पनि। आमाको दर्शन गराउनु भएकोमा हजुरलाई धन्यवाद। म सिक्किम नाम्चेबाट अरुणा दिदी भन्नुभएको छ। अरुणा दिदी दर्शन हाम्रो त्यो त धुम्म छ है दिदी, त्यति चिसो चाहिँ चिसै छ। तपाईँहरूकोतिर कस्तो छ सिक्किमतिर? गर्मी गर्मी होला है तपाईँहरूकोतिर कि हाम्रो जस्तै पो हो? तपाईँहरूकोबाट त हाम्रो ताप्लेजुङ जिल्लाको कञ्चनजङ्घाको अपोजिट देखिन्छ होइन, यतापट्टिबाट अगाडिपट्टिबाट देखिन्छ, तपाईँहरूको पछाडिपट्टिबाट देखिन्छ भन्नुहुन्छ सिक्किमबाट आउनेहरू धेरैजनाले। सिक्किम दार्जिलिङबाट पाथिभरा दर्शनमा धेरैजना आउनुहुन्छ। मिरिक त्यसपछि भुटानको धेरै ठाउँहरू र इन्डियाको त कति ठाउँबाट आउन थाल्नुभयो यो मन्दिरमा दर्शनको लागि। अलि अँध्यारो अँध्यारो हुन थाल्यो, फेरि पानी पर्छ कि जस्तो छ। अघि त खुल्ला कि जस्तो थियो, फेरि पानी पर्न सुरु भयो जस्तो छ। ल यहाँहरू को को कहाँ कहाँबाट पाथिभरा देवीको दर्शन गराउँदैछु म, को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि गुनासो गर्नुहुन्न होला, दर्शन गर्न पाउनुभयो होला, खुसी हुनुहुन्छ होला भन्ने आशा गर्छु। र समय मिलाएर म चाहिँ यति गते यति टाइममा यहाँहरूलाई फेसबुकको लाइभबाट दर्शन गराउँछु है भनेर भिडियोहरू लगाइरहेको हुन्छु। त्यो समयमा आएर म दर्शन गराउने नै छु फेसबुकको लाइभबाट। तपाईँहरू त्यो टाइममा रेडी भए हुन्छ। मैले प्रायः ठ्याक्कै जुन टाइम तोकेको हुन्छु त्यही टाइममा दर्शन गराउनेछु। आज 8:30मा म यहाँलाई देवीको दर्शन फेसबुकको लाइभबाट गराउँछु भनेको थिएँ र गराएँ। कति बजेछ भने पर्खिनु है, 8:30 भनेपछि आमामामा 9:30, 1 घन्टा अनि 47, 40, 45, 47, 1 घन्टाभन्दा धेरै दर्शन गराएछु। कोही कोही भर्खर जोडिनु भएको छ होला, कृपया गुनासो नगरिदिनु होला। म यसरी समय मिलाएर आउन चाहने, दर्शन गर्न चाहने तर टाढा टाढा हुनेहरूको लागि विशेष यो लाइभबाट दर्शन गराएको हो मैले। हरिमाया श्रेष्ठ भाइ राम्रो आएको छ, धन्यवाद भन्नुभएको छ। ल पाथिभरा देवी भगवती आमाले हामी सबै जगत प्राणीको कल्याण गरून् भन्दै यहाँहरूलाई दर्शन गराउँदा पक्कै पनि खुसी हुनुहुन्छ भन्ने आशा गर्छु भन्दै पाथिभरा मन्दिरबाट आज 2083 साल असार 7 गते आइतबार बिहान फेसबुकको लाइभबाट खुसी हुनुहुन्छ भन्ने आशा गर्दै यहाँ सम्पूर्णमा समय मिलाएर दर्शन गराउनेछु। म तपाईँलाई टाइम पनि भन्नेछु। अहिलेलाई चाहिँ सबैजनामा पाथिभरा भगवती आमाले रक्षा गरून् भन्दै पाथिभरा मन्दिरबाट हिजो बेलुकादेखि अहिले बिहानसम्म पानी परिरह्यो। आज दर्शनमा आउने बिहानको भक्तजनहरू सबै प्लास्टिक छाता ओढेर आउनु पर्यो र अहिले चाहिँ अलिकति ओभाएको छ, अर्थात् धुम्म धुम्म छ, पानी चाहिँ परेको छैन भन्दै पाथिभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।
सिंहार।